दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड वर्षमान पुन अनन्त बीच किन गोप्य भेटवार्ता भयो त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यसैबीच दर्शक महानुभावहरू, के वाम एकता अगाडि बढ्दैछ त, यसबारे विशेष रिपोर्ट छ। वर्षमान पुन अनन्तले के के भने त ओलीसँग भेट गरेपछि यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजनीतिक स्थिरता खलबल्याउने प्रयास कमजोर हुँदै गएको नेकपा एमाले निष्कर्ष निकालेको छ। प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल भएपछि राजनीतिक तरङ्गिएको छ, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। भेटवार्ता सकारात्मक बताइएको छ। भेटवार्ता के को लागि भयो, यद्यपि टिआरसी भने तापनि भित्री खेल भने अरू रहेको बताइएको छ। कम्युनिस्ट पार्टी एकता हुन खोजेको हो त त्यो भने रहस्यमय छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। यसैबीच प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा सङ्क्रमणकालीन न्याय र समसामयिक सवालमा छलफल जारी भएको हो। भेटका क्रममा प्रधानमन्त्रीका मानव अधिकार सम्बन्धी सल्लाहकार अग्नि खरेल र माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त पनि सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता ओली प्रचण्ड भेटबारे वर्षमान पुन अनन्तले टिआरसीबारे छलफल भयो, सकारात्मक रूपमा अगाडि बढेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटवार्ता सकिएको हो। भेटवार्तामा सत्य निरूपण आयोगका विषयमा छलफल भएको माओवादी नेता वर्षमान पुन अनन्तले बताएका छन्। पुनका अनुसार टिआरसीका सम्बन्धमा खास गरी पीडित पक्ष र विभिन्न सरकारवालाहरूले उठाएका विषयमा छलफल भएको छ। उनले भने पीडितहरूले आफ्ना सरकारका विषय काङ्ग्रेस सभापतिसँग पनि भेटेर सुनाएका रहेछन्। उहाँहरूले भोलि प्रमुख प्रतिपक्षी नेता प्रचण्डसँग भेट्ने समय लिनु भएको छ। यस सन्दर्भमा आज भेट भएको हो। यो विषय सकारात्मक रूपमा नै अगाडि बढेको हामीले पायौँ। कहाँ पुगेको छ भन्ने विषयमा प्रधानमन्त्रीले प्रचण्डलाई जानकारी गराउनु भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन जोसँग गरे तापनि जनतालाई छुने काम गर्न नसकेको नेता रामहरि खतिवड़ाले बताएका छन्। सङ्घीय सांसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले वर्तमान सरकारप्रति जनताको आशा र भरोसा भए पनि तीव्र गतिमा काम हुन नसकेको टिप्पणी गरेका छन्। ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद खतिवड़ाले भने देशमा देखिएका सबै विषयमा सरकारले जुन गतिमा लिनुपर्ने हो त्यो गति लिएको देखिँदैन। यद्यपि व्यक्तिगत रूपमा म वर्तमान गठबन्धन सरकार निरन्तर रहनु पर्दछ भन्ने पक्षमा छु। स्थिर सरकार नभएका कारण पनि देशमा विकास हुन नसकेको उनको बुझाइ छ। दर्शक महानुभावहरू, यसैबीच उनले भने राज्य व्यवस्था तथा सुशासन समितिको आफ्नै कार्यक्षेत्र छ। यसले संवैधानिक निकाय आयोगसँग बसेर छलफल गरेर आफ्नो काम गर्दछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग र लोकसेवा आयोगसँग छलफल गरेर काम गर्दछ। सांसदले केही सोध्नु पर्यो भने प्रधानमन्त्री कार्यालयलाई समितिले बोलाउँछ। सम्पत्ति शुद्धिकरण, राजस्व, निजी निजामती सेवा र गृहसँग सम्बन्धित विविध विषयमा समिति केन्द्रित छ। कहिलेकाहीँ फास्ट ट्र्याक बन्न ढिला भए पनि सम्बन्धित मन्त्रीलाई समितिमा आमन्त्रण गरेर सोधियो। हामीले आफैले पनि स्थलगत अनुगमन गर्यौँ। उहाँले द्रुत गतिमा काम गर्नुभएको रहेछ, त्यसको सकारात्मक सन्देश गएको छ, उनले बताएका छन्। यसैबीच उनले भनेका छन्, गठबन्धन जोसँग गरे पनि जनतालाई छुने काम गर्न सकेन भन्दै रामहरि खतिवड़ाले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता भने कोशी प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउन पुगेका एकीकृत समाजवादी पार्टीका नेताहरूलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पार्टी एकताको प्रस्ताव गरेका छन्। एकीकृत समाजवादी पार्टीका उपमहासचिव तथा प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई लगायतको टोलीलाई स्थायी कमिटी सदस्य समेत रहेका कार्कीले पार्टी एकताको प्रस्ताव गरेका हुन्। ज्ञापन पत्र बुझेपछि मुख्यमन्त्री कार्कीले अनौपचारिक छलफलमा भने, यतिका नेता भएको ठाउँमा म एउटा कुरा भन्छु, दुई गौरवशाली पार्टी भनेर मात्रै भएन, अब एउटै गौरवशाली पार्टी बनाउनु पर्दछ। ज्ञापन पत्र बुझाउन पूर्व मुख्यमन्त्री राजेन्द्र राई, पोलिट ब्युरो सदस्यहरू महेश रेग्मी, राजन राई, प्रदेश अध्यक्ष सरिता खड्का लगायतका 3 दर्जन बढी नेताहरू मुख्यमन्त्री कार्यालय पुगेका थिए। यसअघि समाजवादी कोशी प्रदेश कमिटीले 17वटा विषयका 138 बुँदै मापन पत्र बुझाएको छ। पार्टीले बजेट तथा नीति कार्यक्रमलाई लक्षित गरेर ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा गिरिबन्धु टी स्टेटको जग्गाको विषयमा भएको अनियमितताको उच्चस्तरीय छानबिन गर्न नेकपा एकीकृत समाजवादी पार्टीका नेताले माग गरेका थिए। यस्तै प्रदेश सरकारको विकास निर्माण हुने ढिला सुस्ती, गुणस्तरको ग्यारेन्टीको अनुमान निरीक्षण गर्न, शक्तिशाली संयन्त्र निर्माण गर्न र फजुल खर्चको कटौती मार्फत सरकार सञ्चालनलाई मितव्ययी बनाउन पनि उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय फेरि अब वाम एकता गर्ने आवाजहरू उठ्न थालेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने मधेसवादी नेता हृदयेश त्रिपाठीले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट गरेका छन्। उनी रवि लामिछानेलाई भेट्न हिजो भैरवार कारागारमा पुगेका हुन्। त्रिपाठीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रवि लामिछानेको प्रतिशोधका शिकार भएको बताएका छन्। रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। उनले भने, खुङखार सहकारी अपचलनका अपराधीहरू सत्ताको रक्षात्मकमा अनुसन्धानको घेरा बाहिर घुम्दैछन्। रविजीको हकमा भनी विषयमा चर्चा गराएर आफ्नोलाई जोगाउने सत्ता लागेको बुझिन्छ। भाइ देर है अन्धेर नहीं, चेतना भए भनेर उनले चेतावनी दिएका छन्। त्रिपाठीको यो स्ट्याटसमा प्रतिक्रिया जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले धन्यवाद दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछानेको तर्फबाट सर्वोच्च अदालतमा निवेदन सच्याउन अर्को निवेदन परेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध निकै चर्को विरोध हुने गरेको छ। जनताहरूले प्रधानमन्त्री ओली विरुद्ध भ्रष्टाचारीलाई संरक्षण गरेको भन्दै केपी चोर देश छोडको नारा जताततै लगाउने गरेका छन्। यसै सम्बन्धमा पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिज्याउनेको भविष्य अन्धकार हुने उनकी पत्नीले पनि चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यले केपी ओलीलाई नगिज्याउन आग्रह गरेका छन्। आफ्नो पुस्तक कारुणा माथि भएको छलफल कार्यक्रममा बोल्दै उनले सो कुरा बताएकी हुन्। आज जसले केपी ओलीलाई गिज्याउन पाएका छन्, गाली गर्न पाए भनेर खुसी हुनुभएको छ नि, उहाँहरूको नै भविष्य अन्धकार हुने हो। उहाँहरूले आफ्नै खुट्टामा बन्सारो हान्नु भएको छ। उहाँहरूको सन्तान र दर सन्तानको भविष्य अन्धकार भइरहेको छ भन्ने मेरो विश्वास रहेको उनले बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री पत्नी शाक्यले केपी शर्मा ओलीको सामु, केपी सरको सामु मेरो ज्ञान दुईवटा डिग्री केही पनि नभएको उनको टिप्पणी रहेको छ। यसैबीच यता उपसभापति समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले अहिले बिचौलियाको राज भएको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न भनेको विधेयकमा बोल्दै उनले आफू बैंक र व्यवसायी छुट्याउने पक्षमा रहेको बताएका छन्। उनले अहिले बिचौलियाको राज भइरहेको आरोप समेत लगाएका छन्। उनले पार्टीहरू बिचौलियाको कब्जामा रहेको र आर्थिक संस्थानहरू कब्जामा रहेको बताएका छन्। वाग्लेले भने बैंकर र व्यवसायी छुट्याउनै पर्दछ, किनकि स्वार्थ बाँझिन्छ। अहिले बिचौलिया राज भइरहेको छ। पार्टी र आर्थिक संस्थाहरू उनीहरूकै कब्जामा छन्। यो अधिकार बढ्दै जाँदा उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्दछ। वाग्लेका अनुसार भावनामा बगेर भन्दा पनि आवश्यक अध्ययन तथ्यका आधारमा बैंकर र व्यवसाय छुट्याउनु पर्ने जरुरी निर्णय लिनुपर्ने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता सरकारप्रति गगन कुमार थापाले हामी बिँड तातिसक्यौँ तर ताप के तातेन भन्दै ओलीको चर्को आलोचना गरेका छन्। जे मन लाग्छ बोलेको छ, कता हिँडेको हो थाहा छैन, वर्षसम्म समय उपलब्ध छ जस्तो ठानेको छ, गगन थापाले ओलीलाई कटाक्ष गर्दै भने। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको चर्को आलोचना गरेका।